नमस्कार। विश्वमा सबै ठाउँमा रहेको नेपालीहरूलाई मेरो सुझाव। कविताको बोल छ आमा बाउको गुनासो। 75मा यस्तो भो आमा खुवाउने औँसी, कति आमा आश्रममा बसिरहेछन् पर्खी। खुवाउन पर्दैन भो औँसीमा चाहिँ मिठो, भोक लाग्दा पाका छैनन् कठै बरा पिठो। फेसबुकमा नहाल फोटो, कसले देख्छ आमा बाउ रोइरहेको। वृद्धाश्रम रुँदैछन् आमा, सन्तानलाई भन्दाखेरि कति पाइ धामा। तिर्यौ तिमीले दुधको भारा, आमा बाउलाई आश्रममा पठाएर। कसले बुझ्ने आमाको मर्म, कठै बरा अटाइनन् त्यो घरमा। ज्येष्ठ नागरिक बेलैमा सोच, वृद्धाश्रम लाने काम सब रोक। नरौ आमा नबनाऊ सानो मन, नखाई नलाई साँची थ्यौ हिजो धन। सन्तानभन्दा फाल्यौ नि धन र बल, बुढेसकालमा क्या मिल्यो क्या पायौ मिठो फल। सन्तानभन्दा फाल्यौ नि धन र बल, बुढेसकालमा क्या मिल्यो मिठो फल। वृद्धाश्रम पठायो छोराले, पापको डर मानेन मोराले। कति दुःख पाए बाउले हिजो तिमलाई पाल्दा, आज तिमलाई माया छैन आश्रममा लै फाल्दा। नरौ आमा नबनाऊ सानो मन, सानो मन हुने हो, सबको हालत भोलि यही हुने हो। कति साह्रै निठुरे तिम्रो मन, बाउभन्दा नि ठुलो भो तिमलाई धन। चौतारो नि आमा बाबु मन्दिर पनि आमा, तिमलाई बोक्दा पाउँदाखेरि कति भयो धामा। ज्यानको बाजी राखी तिमलाई आज जन्म दियो, त्यसको बदला आज तिमीले आश्रम पठाइदियो। तिमलाई दुःख हुँदैन अवश्य पुरा गर्यौ छोराको कर्तव्य। तिम्रो घरमा खुसीले छाओस्, दुःख पीर कहिले नि नलाओस्। तिमीहरूले आँटेको पुगोस्, हिँड्दा डुल्दा टाउको नि नदुखोस्। तिम्रो घरमा खुसीले छाओस्, हाम्रो याद कहिले नि नआओस्। देवी देउता गरिदेऊ रक्षा, यिनलाई कहिल्यै नपरोस् समस्या। मिठो भात छ भात तिमलाई मासुले, नपोलोस् है आमाको आँसुले। नेपालीको सुनौ है कहानी, तपाई हामी यस्तै त हो नानी। फुल बाबरी आमा बाउ पठायौ बस राम्ररी। फुल्यो बाबरी आमा बाउ पठायौ बस राम्ररी। हस्त नमस्कार।